गुड मर्निङ, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा पूर्वाञ्चलका कुना कन्दरामा र radiokantipur.com लगइन गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ श्रोता। यसको क्रममा भने अब आज त निकै पवित्र दिन पनि हो भाइ टीकाको बेलामा र यतिखेर अब साइत पनि करिब करिब सुरुवात हुन लागेको छ। यो वर्ष 2073 सालको साइत हाम्रो कार्यक्रम सकिएपछि 11:52 तोकिएको छ। संसारभरिका सम्पूर्ण हिन्दू दाजुभाइ दिदीबहिनीहरूले आफ्नो भाइ अथवा दाजुलाई टीका लगाइदिने, आशीर्वाद दिने जुन यो प्रचलनको भाइ टीका हो, संसारमै सबभन्दा पवित्र नाता सम्बन्ध मानिन्छ दाजुभाइ दिदीबहिनीहरूको। र त्यही नातामा बाँधिने अनि दाजुभाइहरूले सुरक्षा प्रदान गर्ने आफ्नो दिदीबहिनीहरूलाई र प्रेम र स्नेहबाट अगाडि बढ्ने यो पर्व पनि हाम्रो पौराणिक कालको कथासँग मिल्न गएको छ। मृत्युका देवता यमराजले एकदमै जहिले पनि फुर्सद नपाउने र एक दिन फुर्सद निकालेर आफ्नो बहिनी यमुना कहाँ जान्छन् र त्यहाँ गएर बसोबास गरेको त्यो 5 दिनलाई नै यमपञ्चक भनेर भनिन्छ। र त्यसमाथि पनि त्यो द्वितीयाको दिनमा अथवा भनौँ यमद्वितीया भनेर जसलाई अहिले पनि भन्ने गरिन्छ, त्यही द्वितीयाको दिनमा टीका लगाएर खुसी बनाएर आफ्नो दाजुलाई पठाएको कारणले गर्दाखेरि यो भाइटीका लगाइन्छ र बहिनीले यो दिन जसले भाइटीका लगाउँछ उसको जीवन दीर्घायु बनाइदिनु होला भनेर कामना गरेकोले यसलाई यमराजले पूरा गरिदिँदा अवश्य पनि यो निकै महत्त्वपूर्ण हुँदै आएको छ। अर्थात् भनौँ दाजुभाइहरूको लामो आयुको कामना गर्दै दिदीबहिनीहरूले टीका लगाउने यो परम्परा निकै नै हाम्रो संस्कृतिमा हेर्ने हो भने ज्यादै प्रभावशाली र ज्यादै प्रशंसनीय पनि छ। त यो बेलामा अवश्य पनि संसारभरिका दाजुभाइ दिदीबहिनीहरूलाई हामी धेरै धेरै शुभकामना दिँदै आजको सन्दर्भमा भने कुराकानी गर्न गइरहेका छौँ। हट शटका रूपमा रेडियो कान्तिपुरमा जुन हामीले नयाँ कलाकारहरूलाई प्रवर्धन गर्नका लागि एउटा क्याम्पेन बनाएका छौँ र त्यो क्याम्पेनमा नयाँ कलाकारहरूले सुनिरहनु भएको छ भने यहाँहरू जो संसारभरिका हाम्रा नेपाली श्रोता हुनुहुन्छ यहाँ ल्याएर आफ्नो एल्बमलाई प्रमोसन गर्न दिन सक्नुहुन्छ। यहाँले सुन्दै आइरहनु भएको होला र त्यसलाई महिनाभरि हामी बजाउँछौँ, प्रवर्धन गर्छौँ। र त्यति मात्र होइन, अब त पहिलो पटक 17th music honours अथवा रेडियो कान्तिपुरको 18औं वार्षिक उत्सवको अवसरमा हामीले पहिलो पटक hot shot of the year भनेर गत 12 महिनाभित्रबाट छानिएका स्रष्टा मध्येका एकलाई जुन हामीले पहिलो पटक दिइरहेका छौँ यो अवार्ड, अथवा ती 12 जना मध्येमा पनि सर्वोत्कृष्ट जुन घोषित हुनुभएको छ र अवार्ड पाउनुभएको छ पहिलो पटकको रेडियो कान्तिपुरको प्र्याक्टिसमा उहाँ हुनुहुन्छ हट शटका रूपमा रेडियो कान्तिपुरमा मङ्सिर महिनाभरि गएको 2072 सालमा रहन सफल भएका नवगायक युवा गायक भविन ढुङ्गाना। त भविन ढुङ्गानासँगको आजको यो एक्सपिरियन्स हामी विशेष गरेर साटासाट गर्नको लागि यो हाम्रो 17 म्युजिक अनर्स जुन हामीले अस्ति भर्खरै पनि मनायौँ शुक्रबार गएको, र त्यही क्रममा भने उहाँलाई यहाँ आमन्त्रण गरिएको छ। हेरौँ अब यसले हाम्रा सम्पूर्ण नवकलाकारहरूलाई प्राथमिकता दिएर रेडियो कान्तिपुरले नवकलाकारहरूलाई पनि सृजना गर्न सकेमा, स्रष्टाको प्रवर्धन गर्न सकेमा यो एउटा गजबको ट्रेन्ड हुनेछ भन्ने हामी विश्वास पनि गर्छौँ। त अब भविन ढुङ्गानाको बारेमा धेरै भन्नु पर्दैन, उनी आफै पनि पक्कै नै ट्यालेन्ट थिए र त यो अवार्ड प्राप्त गरे, किनकि वास्तवमा भविन ढुङ्गानाले करिब करिब 20 वर्षको हुँदा 2062 सालतिर नै रियालिटी सोमा भिडेका हुन् अथवा पहिलो नेपाली तारामा उनी बाई the way अब दुर्भाग्य भनौँ या के, तर उनी भने टप 5मा मात्रै रहन सफल भए। तर त्यतिखेर भने नेपाली तारा पहिलो बनेका थिए दीपक लिम्बू। त त्यो बेलामा भएको उनको त्यो उल्लासलाई र आफू जुन चौथो स्थान उनले हासिल गरेका थिए त्यसलाई क्यास गर्नको लागि उनले आएर दिल्ली युनिभर्सिटीमा अप्लाई गरे र त्यहाँबाट छानिएर उनले इन्डियन एम्बेसीबाट ICCR scholarship प्राप्त गर्न सफल भए 2006मा र त्यहाँ 5 वर्ष अध्ययन गरेर मास्टर्स डिग्री इन म्युजिक यो प्राप्त गरेर क्लासिकल भोकलमा उनी खारिएर आएका छन् र आफ्नो पहिलो डेब्यू एल्बम होराइजन पनि ल्याउन सफल भएका छन्, जसमा एकल जुन शब्द रहेको छ होम नेउपानेको, र यसमा भने अवश्य पनि निकै मिठो प्रयास गरेका छन् भने केही प्रोफेसनल सङ्गीतकारलाई पनि सङ्गीत भर्नको लागि आग्रह गरेका छन्, जस्तो कि यसमा प्रवेश मल्लिकको सङ्गीत रहेको छ, त्यसै गरी सचिन सिंह हामीले सुनिरहेका नाम पनि हो नेपाली चलचित्रको सङ्गीतमा पनि, र त्यसै गरी दीपक र भविन ढुङ्गाना स्वयं आफैले पनि आफ्नो खारिएको साधनाद्वारा सङ्गीत दिने प्रयास गरेका छन्। अब यो डेब्यू एल्बम कस्तो भयो र यो समग्र यो hot shot of the year प्राप्त गर्नाले उनले कतिको एक्सपेक्ट गरेका छन् भन्ने विषयमा कुराकानी गर्न पनि हामीले निम्तो दिएका हौँ। त आउनु श्रोता, कुराकानी गरिहालौँ। वर्षियो मन मेरो भन्ने क्लासिकल वेबाट गीत गाएर र हटसटको रूपमा छानिएर यहाँ आएका तिनै व्यक्तित्वको युट्युबमा पनि आजभोलि सर्च गर्नुभयो भनेदेखि 10,000 भन्दा बढीले लाइक गरिसकेका छन्। त्यो पनि निकै नै राम्रो कुरा हो नवकलाकारको लागि। त मास्टर्स डिग्री पढिसकेपछि उनमा कस्तो कन्फिडेन्ट पनि पलाएको छ भनेर हामी कुराकानी गर्नेछौँ। अब केही एकाध पोखरा लगायत पूर्वका ठाउँहरूमा उनी जुन आफू जन्मिए सङ्खुवासभाको खाँदबारी कोशी पूर्वमा, त्यहाँ पनि उनले कन्सर्टहरू त दिइसकेका छन्। सङ्खुवासभा खाँदबारीकै चोलानाथ ढुङ्गाना र लक्ष्मी ढुङ्गानाका सुपुत्र भविन ढुङ्गाना भने अहिले पनि सिङ्गल रेडी टु मिङ्गल अथवा यो सङ्घर्षमा उनी अविवाहित छन् र 30 वर्षको आफ्नो यो युवा काललाई उनले सङ्गीतमा समर्पण गरेर करियर बनाउने चाहनामा बसेका छन्। त Bhabin Dhungana, welcome to our show. र आज भाइटिकाको यो पवित्र जुन बिहानीमा हामी आएका छौँ, यो भाइटिकाको पनि अथवा तिहारको शुभकामना छ।
हजुर नमस्कार र सम्पूर्ण श्रोताहरूलाई कान्तिपुर एफएम सुनिरहनुभएका सम्पूर्ण देशैभरि र विश्वभरि सुनेर बस्नुभएका श्रोताहरूमा मेरो नमस्कार र यहाँहरू सम्पूर्णलाई धन्यवाद भनौँ।
एकदमै राम्रो। सबभन्दा पहिले त अब म सुरुवात कसरी गर्छु भने रेडियो कान्तिपुरले यो वर्ष जुन इन्ट्रोड्युस गरेको थियो पहिलो पटक, तपाईँलाई थाहा भयो होला होइन, बिल्कुलै नयाँ विधामा तपाईँले उत्कृष्ट पुरस्कार पाउनुभयो, hot shot of the year भनेर, कस्तो अनुभव गर्नुभयो त?
हजुर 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 एकदमै खुसी लागेको छ र एउटा नयाँ कलाकारलाई, एउटा भनौँ न आउँदै गरेको कलाकारलाई एकदमै एउटा राम्रो हौसला मिलिरहेछ यो उसले चाहिँ अवार्डले।
भनेपछि खुसी हुनुहुन्छ, कुनै बायसनेस छैन यसमा, पक्षपात बिना तपाईँले यो अवार्ड प्राप्त गरेको महसुस गर्नुभएको छ?
हजुर एकदमै खुसी छु म। हजुर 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 एकदमै।
अवश्य पनि। अब हुन त श्रोता, उहाँले त्यो अवार्ड प्राप्त गर्नु भएन, कम्युनिकेसन ग्याप भएछ अथवा उहाँले समयमा खबर पनि प्राप्त गर्नु भएन र यो त एकातिर छँदैछ, तर यो विधा आफैमा पनि उहाँको लागि कस्तो हो भन्ने बारेमा हामी कुरा गर्दैछौँ। भविन ढुङ्गाना, जस्तो अब मैले अहिले भने नि 12वटा महिनाहरू अनुसार जम्मा 12 जना हटसटलाई जुन हामीले स्थान दिएका थियौँ गत होइन महिनाहरूमा, ती 12 जना मध्येबाट पनि छानिएर जुन तपाईँको गीतलाई उत्कृष्ट किन बनाइयो होला भनेर मनन गर्दा आफैमा के आन्सर पाउनुहुन्छ?
हजुर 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 मैले त म भनौँ अथवा हाम्रो टिम भनौँ न, सङ्गीतकार गीतकारले राम्रो एउटा प्रयास गरेको हो र त्यो प्रयास चाहिँ अब यसरी उत्कृष्ट हुन भएको देख्दाखेरि खुसी लाग्यो र कोसिस थियो, एउटा सफलता मिल्यो भनौँ।
सफलता मिल्यो पहिलो एल्बममै होइन?
हजुर हजुर हजुर
त यो हराइजन एल्बम अहिले जुन रहेको छ, अब जुन तपाईँले यसले यसरी हाम्रो पूर्वाञ्चलतिर पनि सुनिन्छ, तपाईँ सङ्खुवासभा खाँदबारीको हुनुहुन्छ, आफ्ना साथीभाइहरूले केही प्रतिक्रिया दिए कि फिडब्याक?
हजुर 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 मैले पाइरहेको छु, अहिले पनि निरन्तर फिडब्याकहरू पाइरहेको छु र चाहिँ राम्रो छ, एउटा प्रयास फर्स्ट हो, यसमा अब कति कुराहरू यसो गर्दा अझै राम्रो हुन्छ भन्ने पनि पाइरहेको छु।
हो, राम्रो हुन्छ भने ग्रेट।
हजुर हजुर
त्यसो भए अल्टिमेटली सङ्गीतमा सफलता प्राप्त गर्नको लागि तपाईँ के मान्नुहुन्छ? साधना र अध्ययन नै चाहिँदो रहेछ, जसरी तपाईँले दिल्ली युनिभर्सिटीमा पुगेर 5 वर्ष तपस्या नै गरेर आउनुभएको छ होइन, र यहाँ त्यो करियरलाई ल्याउने, अगाडि बढाउने र चर्चित गराउने एउटा एकदम तपाईँको भित्री अभिलाषा छ।
हजुर हजुर
त्यो हेर्दाखेरि के लाग्छ त, सङ्गीतमा सफलताको सूत्र के रहेछ?
हजुर हजुर वास्तवमा मेहनत नै हो, एकदमै कडा परिश्रम, हार्ड लेबर भनौँ।
सिक्नु पर्यो।
हजुर सिक्नु पऱ्यो, एउटा केही कुरा बुझेर गर्दाखेरि पक्कै पनि धेरै सजिलो हुन्छ र अब श्रोताहरूको रोजाइ र मार्केटमा कस्तो ट्रेन्ड भइरहेछ त्यो सबै कुराहरूलाई चाहिँ निहाल्नुपर्छ।
ग्रेट, एउटा प्याकेज हो यो भन्नुहुन्छ, एकदमै राम्रो कुरा।
हजुर हजुर हजुर
तर एउटा कुरा म तपाईँलाई सोध्छु क्या, कहिलेकाहीँ त उच्चतम साधना गरेका इभन सङ्गीतका गुरुहरू समेत क्या श्रोता माझ चाहेर पनि न त राम्रो गीत ल्याउन सक्छन् हेर्नुहोस्, न त बहुचर्चित वा स्थापित नै हुन सक्छन्।
हजुर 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 हजुर
अब यो हामीले देखेको कुरा हो। जस्तो तपाईँले पढेको ठाउँमा नि कतिपय उस्तादहरू हुनुहुन्छ होला होइन, उहाँहरूले सङ्गीतलाई के भने मैले बुझेअनुसार भगवान् ईश्वर मान्नुहुन्छ र ईश्वर मानेको कारणले गर्दाखेरि त्यसलाई साधारण जनजीवनमा ल्याउनु भनेको एउटा खेल खेल्नु मात्रै हो भने जस्तो मान्नुहुन्छ।
हजुर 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 हजुर
तर त्यो हुँदा हुँदै पनि जब तपाईँ चर्चाको परिवेश वा श्रोताको सम्मुख आएर मिडियाबाट यसरी पुरस्कार पाउनुभयो नि, तर बजारमा देख्दाखेरि के साधना गरेका पढेकाहरू नभएर सङ्गीतमा चलिरहेको ट्रेन्डमा कहिलेकाहीँ त लाइट सङ गाउने अथवा होइन थोरै सिकेका र साधना गरेका कलाकारले पनि अवार्ड, नामदाम, ख्याति कमाएका बग्रल्ती देखिएका छन्।
हजुर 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 हजुर
यो परिस्थितिमा जहाँ एउटा असल स्रष्टा ठम्ब्याउन निकै गाह्रो छ, त्यो कसरी मूल्याङ्कन गर्नुभएको छ त बजारको यो नामदाम ख्यातिलाई लिएर हेर्दा?
हजुर हजुर वास्तवमा अब यो सबै कुराको रोल हुन्छ होइन। जस्तो कान्तिपुर मिडियाले चाहिँ एउटा राम्रो कुरा भनौँ न, मेरो विचारमा राम्रो उसलाई यसरी प्रोत्साहन गर्नुभएको छ, त्यसमा ज्यादा नै खुसी लागेको छ र सबै मिडियाहरूले यसै गरी राम्रो कुरालाई अगाडि ल्याइदिनु भयो भने त्यो पनि पक्कै पनि अझ राम्रो हुन्छ।
हो, तर एकदमै लाइट सङ गाएर पनि त आइरहेका छन् नि, उनीहरूलाई के मान्नुहुन्छ?
हजुर
पछि गएर गाह्रो हुन्छ अथवा जो युवा यसमा लाग्न चाहन्छ उसले तपाईँ जस्तै समर्पण गर्नु जरुरी छ त?
हजुर हजुर हजुर, जरुरी छ जस्तो लाग्छ मलाई। जसरी मैले सिकेँ, जसरी गरेँ होइन, त्यसले पक्कै पनि मैले चाहिँ अहिलेसम्म जे गरेँ त्यो राम्रै गरेँ, सही गरेँ भन्ने लागिरहेछ। र कतिजना चाहिँ एकदमै एउटा सामान्य गीतबाट हिट भइसकेर पछि फेरि चाहिँ अलिकति साधना गर्नेतिर आउनुभएको पनि देखेको छु मैले। त्यो हिसाबले पक्कै पनि जरुरी छ आफूलाई सस्टेन गरेर राख्नलाई भनौँ न, एकचोटि एउटा टपमा पुगे पनि त्यसलाई मेन्टेन गर्नलाई चाहिँ।
हो, ओर्लन नदिन।
हजुर हजुर हजुर
एकदमै राम्रो कुरा गर्नुभयो। तर अब तपाईँले आफैले भनेको जस्तो साधना गरिसकेपछिको जुन आत्मविश्वास हुन्छ नि, तपाईँ अविवाहित पनि हुनुहुन्छ, अहिले एउटा करियर खोज्दै हुनुहुन्छ, तर यो करियर स्थापित गर्न लाग्दाखेरि एउटा युवाले नेपालको परिप्रेक्ष्यमा हेर्नु पर्दाखेरि निकै च्यालेन्जेस छ।
हजुर हजुर हजुर
अहिले त हेर्नुहुन्छ भने एल्बम जिरो हुन्छ, बिक्री नै हुँदैन, तपाईँले कन्सर्टबाट अलिअलि कमाउने हो होला, भोलि आशा होला।
हजुर हजुर हो हजुर
के तपाईँ भोलिको आशा हेरेर भन्न सक्नुहुन्छ कि मेरो जीवन सुन्दर होला, अथवा जीविकोपार्जन गर्न यति गाह्रो भइरहेको अवस्थामा सङ्गीतमा लाग्न तपाईँ जस्तो युवालाई केले प्रेरणा दियो, अथवा भोलि कसरी आफ्नो लाइफ सस्टेन गर्छु, यो वेबाट जान्छु भन्ने रोड म्याप बनाउनु भएको छ?
हजुर हजुर। वास्तवमा सङ्गीत त बच्चैदेखिकै एकदमै त्यसमा इन्ट्रेस्ट।
नेपाली तारामा पनि तपाईँ टप 5मा आउनु भएको थियो।
हजुर हजुर। अनि त्यो भएर बच्चैदेखि एउटा एकदमै इन्ट्रेस्ट, अब त्यसमा चाहिँ एकदमै मनपर्ने भएकोले पनि त्यसमा लाग्यो। र त्यो हुँदाहुँदै बिस्तारै अब यसैलाई पेसा बनाउँदाखेरि अब अहिले विभिन्न सङ्गीतमा, जस्तो म सङ्गीत पढाउँछु पनि।
ए पढाउनुहुन्छ, त्यो त एउटा जेनरल एउटा माध्यम भयो।
हजुर हजुर, एउटा हजुर हजुर हो हजुर, त्यो भयो।
भन्नु भन्नु अरू के के गर्दै हुनुहुन्छ?
अनि अरू बाँकी अब रेकर्डिङको कामहरू पनि हुन्छ। त्यो हिसाबले अब जस सबै खालको उसमा व्यस्त भयो भनेदेखि सम्भव छ जस्तो लाग्छ मलाई। हजुर
त्यसको एउटा ट्रिक पनि म अन्तिममा कतिको तपाईँले अप्लाई गर्न सक्नुहुन्छ भन्ने बारेमा कुरा गर्छु।
हजुर
र अहिलेको लागि भने तपाईँको यही अवार्डेड गीत नै मान्नुपर्छ यसलाई, किनभने हटसटको रूपमा छानिएको गीत यही हो।
हजुर
र यसमा तपाईँले एकदम गजबको राग चलाउनु भएको छ, आलाप दिनुभएको छ, यो लामो किसिमको दिनुभएको छ।
हजुर हजुर हजुर
यो के सोचले गर्नुभएको, जस्तो अब त्यो आलापले श्रोतामा के दर्शाउँछ जस्तो लागेर गर्नुभयो यो गीतमा, वर्षियो आज मन मेरो?
हजुर। यो चाहिँ अब राग, यो शास्त्रीय सङ्गीतको राग मिया मल्हारको राग छ नि, त्यो रागमा आधारित आलाप छ। र यसमा वर्षीय भन्ने चाहिँ पानीको कुरा भयो होइन, पानी परिरहेको जस्तो त्यो एउटा त्यो मौसमको राग पनि भयो। त्यो हिसाबले अलिकति एउटा नयाँ कोसिस, एउटा आलाप राखेर पनि कस्तो प्रतिक्रिया हुन्छ भनेर।
के मल्हार भन्नुभयो?
मिया मल्हार।
मिया मल्हार।
हजुर
मिया मल्हारको ओरिजिनल आलाप कस्तो हुन्छ एकचोटि त्यो सुनाउनु न। जस्तो एउटा नर्मली भन्नुपर्दाखेरि तपाईँले ऋतुसँग पनि रागलाई जोड दिनुभयो, निकै मिठो कुरा गर्नुभयो।
हजुर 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 हजुर
अहिले शरद ऋतु हो होइन त, शरद ऋतुको मनोरम बेलासँग पनि वास्तवमा रागहरू हिँडेका छन्। त त्यस्ता कुराहरू बुझ्न सकियो भने एउटा परको आत्मविश्वास सृजना हुन्छ, म त्यो तपाईँमा मान्छु।
हजुर हजुर
अब भोलि लकले के होला भन्न सकिँदैन।
हजुर हजुर हजुर
ल मलाई सुनाउनुहोस् त मिया मल्हारको एउटा टुक्रा।
हजुर। यो चाहिँ अब वर्षायाममा गाइन्छ होइन। अहिले सानो सुनाउँछु म।
वा, वन्डरफुल, amazing.
हजुर, thank you so much.
र यो नै हो तपाईँले जुन दिल्ली युनिभर्सिटीमा स्कलरसिप पाएको एउटा साधनाको अंश होइन त, यसैले तपाईँमा आत्मविश्वास दिएको छ।
हजुर हजुर हजुर
भनेपछि सङ्गीत तपाईँको टिल the graveyard भन्छौँ नि हामी, मृत्यु शैय्यासम्म सँगै रहन्छ होइन त।
हजुर हजुर हजुर, एकदमै
यस बाहेक अरू केही सोच्न सकिन्न, कम्प्रोमाइज गर्न तयार हुनुहुन्छ,
सकिन्न सकिन्न। हजुर एकदमै, तर सङ्गीतलाई छोडेर अन्त जान छैन।
केही गर्न सकिन्न, त्यस्तो जादु छ सङ्गीतमा।
हजुर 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 हजुर
अल राइट, त अब त्यो बुझिदियो भने कति राम्रो होला। तपाईँले जसरी अहिले आलाप दिनुभयो नि, यो आलापले के भन्छ, यसमा के छ कुरा, फ्याक्ट के छ, थिम के हो,
हजुर। यसमा अब त्यो वर्षा ऋतुमा अलिकति अब हाम्रो गीतमा चाहिँ छ नि एउटा अलिकति सेपरेसन, फिजिकल सेपरेसन होइन, प्रेमी प्रेमिकाको बिछोड त्यो छ।
त्यो कसरी फिल गर्ने त रागमा?
अनि त्यो अलिकति मिस गरिरहेको होइन, दुईजनाले एकजना अर्कोलाई हजुर एकदमै मिस गरिरहेको, याद गरिरहेको अवस्था, त्यो खालको क्षण छ त्यसमा।
ए दुईजनाले, ओके ओके, असारे महिनामा पानी पऱ्यो रुझाउने, एक्लो मेरो मन कसरी बुझाउने।
कसरी बुझाउने? हजुर हजुर
अल राइट, भनेपछि प्रेम विरह वर्षासँगको वास्तवमा त्यो पनि छ नि।
हजुर हजुर
अब यो हाम्रो किशोर दाहरूले गाएको अथवा इन्डियन फिल्ममा पनि धेरै छ है सावनका गीतहरू जुन वर्षासँग जोडिएर विरहका कुराहरूमा हुन्छ।
हजुर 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 हो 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 हजुर
भन्नाले वर्षा ऋतुमा एक्लै बस्ने प्रेमिकाले प्रेमीलाई सम्झेर कस्तो तडप हुन्छ भन्ने कुरा यसमा जनाइएको छ होइन।
हजुर हजुर हो हजुर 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 पक्कै पनि हजुर हजुर, thank you so much.
ग्रेट, तपाईँले राम्रो आलाप पनि दिनुभयो। त श्रोता, अब अहिलेको लागि भने हामी प्रस्तुत गर्छौँ यिनै भविन ढुङ्गानाको स्वरमा आबद्ध भएको यो गीत, जसमा तपाईँले एउटा फिल के गर्नुपर्छ भने उनी रेडियो कान्तिपुरको 12 जना मध्येमा अथवा वर्षभरिमा छानिएर आएका एक महिनाका लागि मङ्सिर महिनाको 2072 सालमा बसेका तिनै व्यक्तित्वले गाएको यो गीत कस्तो छ त यहाँहरूले पनि इन्जोय गर्न सक्नुहुन्छ।
हजुर
इन्जोय this number, जसमा होम नेउपानेको शब्द रचना रहेको छ भने यसमा सङ्गीत दिएका छन् प्रवेश मल्लिकले, वर्षियो आज मन। त्यसपछि हामी फर्किएर भविन ढुङ्गानाको यो जुन उपाधि उनले प्राप्त गरेका छन् त्यस सँगसँगै उनी कसरी हिँड्छन् अगाडि यसका बारेमा कुराकानी गर्नेछौँ। Stay tuned. All right, welcome back र कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता ग्ल्यामर एन्ड गफ गोइङ स्ट्रङली। आज हामीले भाइटिकाको यो बेलामा हुन त जुना प्रसाईहरू जस्ता कलाकार छन् जसले भैलिनी गाएका छन्, हामीले सिस्नु पानी देउसी भैलो 2073लाई पनि ल्याउने विचार गरेका थियौँ। यो कार्यक्रममा हामीले गत वर्षमा पनि राखेका थियौँ। तर सिस्नु पानी देउसी भैलोको ओरिजिनल देउसी भैलो भने अब आउने बिहिबार सुन्न नबिर्सनुहोला। मध्याह्न 12 बजेको कान्तिपुर डायरीपछि बाँकी समय करिब 1 बजेसम्म कस्तो लाग्यो कार्यक्रममा त्यो हामी ल्याउनेछौँ। तर जहाँसम्म भैली देउसीको चर्चा गरिन्छ त्यो सँगसँगैको एउटा रोचक पर्व पनि हो र आज हामीसँग छन् त्यस्तै किसिमका प्रतिभाशाली पूर्वेली गायक भन्छु म, जसले स्कलरसिप दिल्लीमा प्राप्त गरेर 5 वर्ष साधना गरेर मास्टर्स इन म्युजिक गरेर आउनुभएको छ र उहाँले पहिलो एल्बम हराइजन ल्याउनु भएको छ, डेब्यू एल्बम। त्यसको यो गीतबाट हटसट हुनुभएको हो, त्यो हामीले सुनाइसक्यौँ। अब अगाडि बढौँ भविन, जस्तो हामीले रमाइलो कुरा पनि गऱ्यौँ कि तपाईँले रेडियो कान्तिपुरबाट पहिलोपटक यो उपाधि पाउनुभयो अथवा तपाईँ संस्थापक रूपमा नै रहनुभयो यो पुरस्कारको भागीदारको रूपमा।
हजुर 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 हजुर
र एउटा कुरा तपाईँले रेडियो कान्तिपुरले नै चयन गरेकोले जुन तपाईँको यो एकल एल्बम छ नि, म देख्दैछु हराइजन, हुन त पहिला अब म पनि थिएँ, मैले इन्टरभ्यू लिइसकेको छु तपाईँले यही कार्यक्रममा पनि, र महिनाभरि नै एउटा मात्र गीत बज्यो, तर यहाँनिर यसो देखिन्छ 4वटा गीतहरू छन् क्या।
हजुर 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 हो हो हजुर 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 हजुर
जस्तो अब कुनै रेडियोले क्याम्पेन चलाउँदाखेरि बाँकी अरू गीतहरू पनि अब रेडियो कान्तिपुरमा बज्नुपर्छ किनभने मैले उपाधि पाएँ, I deserve it भनेर सम्भव तपाईँमा फिल हुन्छ।
हजुर हजुर हजुर
र अझै मैले कान्तिपुरसँग त अब पुरस्कार नै पाएपछि त निर्धक्क मैले होइन अझ राम्रा गीतहरू क्रिएसनहरूका बारेमा कान्तिपुरलाई अवगत गराउनुपर्छ, गएर कुराकानी गर्नुपर्छ।
हजुर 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 हजुर
कान्तिपुरले पनि यसो इभेन्ट्सदेखि लिएर आर्टिस्ट प्रमोसनका होइन अन्य क्याम्पेनमा मलाई स्थान दिनुपर्छ भन्ने कुरा जुन दिएको पनि छ कान्तिपुरले र जुन एक्सपेक्टेसन पनि तपाईँमा हुन्छ अभियसली।
हजुर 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 पक्कै हजुर
त यो बारेमा केही सोच्नु भएको छैन तपाईँले, यसरी जानुपर्छ, म अगाडि बढ्नुपर्छ, अझ पनि एट्याचमेन्ट जरुरी छ, अझ बढाउनु भन्ने जस्तो लागेको छ कि छैन?
एकदमै छ। यो अवार्डले अझै कान्तिपुरसँगको मेरो नाता अझै बलियो भएको जस्तो लाग्छ मलाई।
तपाईँ पर पर जाने होइन, तपाईँ आफै आउनु पर्यो।
हजुर हजुर त्यही त होइन, म आइरहेको छु वास्तवमा, तर अलिकति अब त्यो राम्रै भइरहेछ र कुनै उ छैन, त्यस्तो नराम्रो केही पनि छैन र अझै राम्रो, अझै मोस्ट स्ट्रङ,
तर म त भन्छु म्यानेजमेन्टसँग एक्सपेक्टेसन त होला,
हजुर स्ट्रङ भएको छ र पक्कै पनि छ एक्सपेक्टेसन। अब यति भइसकेपछि मैले मेरो अरू सृजनाहरूलाई पक्कै पनि अझै राम्ररी हुन्छ नि प्रमोट गरिदिनुहुन्छ।
त्यही त। अब यसमै पनि त अरू गीतहरू छन् होइन, त्यो पनि हुनु पर्यो।
हजुर यसमै पनि छन् अरू गीतहरू। हजुर हजुर त्यो गीतहरूले पनि स्थान पाउँछन् भन्ने मलाई लाग्छ। हजुर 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 हजुर
ओके, let's hope कि तपाईँले यो काम गर्नुहुनेछ। र म के भन्छु भने पुरस्कार नै पाएपछि वास्तवमा अब जस्तो मैले जानेसम्म नै तपाईँ निकै भावुक र अलिकति रिजर्भ नेचरको पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
अब अलिकति यो पाराले पनि यो क्षेत्रमा कतिपय अब विभिन्न किसिमका लप्पन छप्पन भन्छौँ नि हामी, तिगडमबाजी गरेका हुन्छन् भनेर पनि भनिन्छ।
हजुर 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 अँ अँ
अब अलिकति साङ्गीतिक ग्ल्यामरको क्षेत्र पर्यो होइन, तपाईँले यत्रो उच्च शिक्षा लिएपछि आफ्नो साङ्गीतिक जीवनको रोड म्याप नै बनाउनुपर्छ भन्ने मेरो धारणा हो क्या।
हो हो हजुर हजुर
जस्तो अब विपन्स लिएर युद्ध मैदानमा भिड्न तपाईँले त आफ्नो डिग्री ल्याउनु पनि एभ्रिथिङ रेडी पार्नु पर्यो क्या।
हजुर हजुर हो हजुर हजुर
र न्यू कमर्सहरूलाई हमला गरेर तपाईँले त अब जितेर आफू स्थापित हुने बाटोमा लाग्नु जरुरी छ।
हजुर हजुर हजुर
अहिलेसम्मको के छ, कुनै रोड म्याप बनाउनु भएको छ, म यो बेलामा यहाँ पुग्छु, यो बेलामा यहाँ पुग्छु र यसरी म स्थापित हुन्छु वा यतिखेरको परिस्थितिलाई मैले यसरी लिएर जान्छु भनेर बनाउनु भएको छ?
त्यस्तो चाहिँ छैन, तर मेरो एउटै हो कि अब कन्टिन्यू गरिराख्ने हो यो होराइजन।
त्यसका लागि त कहीँ जानु जस्तो भनिन्छ नि त, एउटा गायक हुनु परेपछि त फिल्ममा पनि गीत गाउनु पर्यो होइन, गएर तपाईँले आधुनिक राष्ट्रियदेखि लिएर गजल भजन सबै गायकको प्याकेजलाई मान्दछन् क्या एउटा गायकको रूपमा, र तपाईँले देख्नु नै भएको छ स्थापित त्यसरी भएको छन् कि विभिन्न आयामहरूमा म गाउँछु भन्ने सोच त राख्नु भएको छ।
हजुर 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 छ छ छ पक्कै पनि छ। भजनहरू बिचमा रेकर्ड पनि भएको थियो, मैले अहिले भर्खरै भन्नुभयो भजन, तर त्यो रिलिज हुन बाँकी छ।
ए ओके,
त्यस्तै अर्को आधुनिक गीत पनि भएको थियो,
कतिको पिआर लिङ्कलाई दह्रो बनाउँदै हुनुहुन्छ
भइरहेछ वास्तवमा, ग्रोइङ, हजुर बढिरहेछ।
हो? तपाईँ एक्सपेक्ट गर्नुहुन्छ कि मलाई गीतहरू प्राप्त हुनेछन् भनेर एक्सपेक्ट गर्नुहुन्छ?
हजुर हजुर पक्कै पनि।
त्यसका लागि चेष्टा पनि आफ्नो जरुरी छ होइन।
हजुर हजुर हो
र मैले यतिखेर भन्नुपर्दा तपाईँले जुन यो होराइजन एल्बम ल्याउनु भयो, बडो राम्रो यो हरियो निलो किसिमको रङमा कलेबरमा रहेको छ र अवश्य पनि यसमा एकल शब्द रचना नै गरेका छन् अर्का युवा गीतकार होम नेउपानेले।
हजुर हजुर हजुर
र जहाँसम्म सङ्गीतको कुरा पनि हामीले गऱ्यौँ कि चारजना यसमा सङ्गीतकार तपाईँले राख्नु भएको छ स्वयं आफ्नो सहित, दीपक भट्टराई, सचिन सिंह र प्रवेश मल्लिक होइन।
हजुर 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 हजुर
यो जुन चारवटा ल्याउनु भयो, बाँकी एउटा म्युजिक ट्र्याक पनि राख्नुभयो, यसमा एउटा गीत सुनिएपछि बाँकी अहिलेको लागि तपाईँले बजाउनु पर्दाखेरि यो गीत बजाउँ यो गीत सुनौँ भनेर हामीसँग अब समय छ, त्यसकारणले कुन गीत अहिले म तपाईँको बजाउँ ताकि तपाईँको अर्को गीतको सौन्दर्यता अरूले पनि सुन्न सकुन्। अहिले त विशेष महत्त्वका साथमा म बजाउँदैछु होइन, कुन गीत बजाउँ यसमध्येबाट ल भन्नुहोस्। रङ्गाएर जुन प्रीतका पाना, त्यसै गरी मुहारमा बादल किन र चञ्चले भन्ने गीत छ, कुन गीत कस्तो होला र किन सुन्नुपर्छ ल भन्नुहोस्, आफैले एक्सप्लेन गर्नु।
हजुर, यसमा विभिन्न छन् होइन, यसमा मेन चाहिँ अब थिम चाहिँ फ्युजन नै हो। हामीले एल्बमको पुरै गीतहरूको एउटा म्युजिकल थिम चाहिँ फ्युजन खालको राखेको छ।
फ्युजन भन्नाले यसलाई परिभाषित गर्नु न, जस्तो
यो चाहिँ अब क्लासिकल मेन अब कम्पोजिसन चाहिँ क्लासिकल म्युजिकमा आधारित खालको छ होइन,
तर वेस्टर्न इन्स्ट्रुमेन्ट्सहरू होइन प्रायः प्रयोग गरेर इस्टर्न र वेस्टर्नको फ्युजन।
प्रयोग गरिएको छ,
ओके, त्यसरी भन्दा राम्रो होला। कुन गीत तपाईँले सुनाउन चाहनुहुन्छ श्रोतालाई?
हजुर, यसमा अब मलाई त सबै नै उत्तिकै प्यारो लाग्छ,
त्यो त पक्का हो, तर तापनि अहिलेका लागि दोस्रो गीतका रूपमा।
हजुर, दोस्रो गीत हामी रङ्गाएर प्रीतका पाना नै गरौँ।
यसमा के छ त्यस्तो विशेषता? सज्जन सिंहको सङ्गीत नै विशेषता हो, उहाँ त नेपाली चलचित्रको र नेपाली सुगम आधुनिकको मूलधारको एउटा स्थापित सङ्गीतकार नै हुनुहुन्छ। त के भन्नुहुन्छ, यो गीत कस्तो बनेको छ समग्रमा श्रोतालाई?
हजुर, यो वास्तवमा यो गीत चाहिँ एउटा प्रेमिकाले प्रेमीलाई अथवा प्रेमीले प्रेमिकालाई छोडिसकेपछिको एउटा यस्तो अवस्था जहाँ चाहिँ अब उसले छोड्न पनि सक्दैन अथवा बिर्सिन पनि सक्दैन, अनि अब एकदमै डेलीमा हुन्छ नि त्यस्तो खालको अवस्थामा छ यो रङ्गाएर प्रीतका पाना, हजुर।
लभ डिलेमामा होइन। ओके, त अब होम नेउपानेले रचना गरेको यो शब्द पनि कस्तो राम्रो कुरा छ भने यहाँ राखिएको छ तपाईँको एल्बममा नै।
हजुर।
रङ्गाएर प्रीतका पाना छोडी गयौ कहाँ कहाँ, बिर्स्यौँ कि तडप्यौँ म, लाग्छ अझै तिम्रो माया। अलराइट, भेरी सिम्पल तर गहिरो।
हजुर, गहिरो। हजुर।
Okay, let's enjoy this number. त्यसपछि हामी चारैवटा गीत टुक्रा टुक्रा दिने प्रयास गर्नेछौँ यिनै गायक भविन ढुङ्गानाको, जसले hot shot of the year पहिलो पटक प्राप्त गरेका छन् रेडियो कान्तिपुरको तर्फबाट। Enjoy this number. All right, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, ग्ल्याम एन्ड गफ गोइङ स्ट्रङली। र यतिखेर मैले भनिहालेँ कि भविन ढुङ्गाना हाम्रो साथमा हुनुहुन्छ। उहाँ यहाँ पाल्नुको एउटा विशेष अर्थ पनि छ। उहाँ यहाँ आउनुको कारण हो यो जुन हामीले 17th music honours अथवा रेडियो कान्तिपुरको 18औं वार्षिक उत्सव मनायौँ अस्ति शुक्रबार, त्यहाँ एउटा नयाँ विधामा उहाँले पुरस्कार पाउनुभयो। 12 जना जुन वर्षभरिका हट सट छन् त्यो मध्येमा पनि सर्वोत्कृष्ट पर्फर्मेन्स अथवा आफ्नो भोकल पर्फर्मेन्स कसले गरेका छन् भनेर हेर्दाखेरि एकदमै नो डाउट कि डिजर्भिङ व्यक्तिलाई नै यो प्राप्त भएको छ, जसले वास्तवमा आज खोजनीति गरेर हेर्ने हो भने पनि दिल्ली युनिभर्सिटीबाट मास्टर्स उत्तीर्ण गरेका छन् सङ्गीतमा र आफ्नो जीवनभरिको सोचाइ यहीलाई राखेका छन्। त्यसकारण पनि यदि भोलि भविन ढुङ्गानाले स्थापित ठाउँ कुनै ओगट्न पुग्यो भनेदेखि रेडियो कान्तिपुरको सदा उनलाई साथ रहन्छ। त आउनुहोस् अब यही सेरोफेरोमा एकैछिन कुराकानी गरौँ। भविन ढुङ्गाना, जस्तो अब म यहाँ के कुरा गर्दै थिएँ भने जहाँसम्म तपाईँको यो क्लासिकल अध्ययनको कुरा छ नि, अमेजिङ छ, तपाईँले पर्फर्म गर्नुभयो कि राग पनि।
हजुर हजुर,
तर अहिले नेपालमा अचम्मको कुरा सङ्गीतको सुरभन्दा बढी त जनरा नै छ क्या। तपाईँले यसो सर हेर्नुभयो भने क्या कति हो कति हो।
हजुर।
म त के भन्छु भने एउटा स्थापित गायक बन्नका लागि तपाईँले बाध्य भएर पनि अल्टिमेटली एउटा कुनै जनरालाई समात्नुपर्छ।
हजुर हजुर।
यदि त्यस्तो भइदियो भने तपाईँको जनरा तपाईँ कुन हो भनेर चिनाउन चाहनुहुन्छ, अथवा अहिले सुनिनुभएका श्रोतालाई भविन ढुङ्गाना कुन जनराको प्रसिद्ध गायक बन्न चाहन्छ अथवा उसको मूल जनरा के हो?
हजुर हजुर, मैले चाहिँ अब क्लासिकल म्युजिक पढेको भएको भएर पनि होइन, प्लस अब अलिकति मेरो भोइसलाई सुट गर्ने मतलब सबै खालको
त्यो त सबै खालको त गाउनुहुन्छ, तर मूल भन्नुपर्दा के एउटा
गाउनु चाहिँ पर्छ, सबै मलाई मनपर्छ होइन, कुनैलाई यो ठुलो यो सानो अथवा यो राम्रो यो नराम्रो चाहिँ लाग्दैन मलाई, त्यसो भन्दिनँ म। र म अलिकति मेलोडियस खालको भनौँ न, मेलोडियस आधुनिक गजल गीतहरू,
किनभने तपाईँको इन्डियन क्लासिकल फ्लेभरले त्यसलाई सपोर्ट गर्छ। हुन त यतिखेर के पनि आएको छ भने रविन्द्र सङ्गीत र इन्डियन क्लासिकलकै प्रभावमा नारायण गोपालहरूले मूलधारको सङ्गीत भनेर आधुनिक गीत नाम दिएर सुगम गीत नाम दिएर अगाडि बढाए। आज आएर नेपाली लोकगीतहरू सम्मिश्रण हुन सकेन भन्ने पनि गुनासो छ, त्यो एकातिर होला, तर इन्डियन प्रभाव हामीसँग त रहन्छ नै, क्लासिकल मूल बेस पनि हो, त्यो कुरा मान्नु पनि पर्छ। र अब एउटा अन्तिम प्रश्न सोध्छु र त्यसपछि म एउटा गीत बजाउँछु तपाईँकै रोजाइमा नै आज गीतहरू रहेका छन्, किनभने तपाईँ आज एउटा स्पेसल गेस्टको रूपमा पनि हुनुहुन्छ। त म के भन्न चाहन्छु भने आफूले सिकेको यो विशाल साङ्गीतिक ज्ञानहरू जुन तपाईँले राख्नु भएको छ, आजभोलि त नवकलाकारहरू चिनिनका लागि तपाईँ जस्ता नै भनौँ न लोकप्रिय वा स्थापित भएको हुनको लागि जस्तो दुईटा संयन्त्र म देख्छु क्या, आम श्रोताले मूल्याङ्कन गर्ने त्यो दुईटा देखेको छ जुन राम्रो त होइन, तर चलन त्यस्तो चलेको छ। एउटा कुरा त उसले अलिकति रकिङ नम्बर वा स्टेज तताउने गीत बनाउनु पर्यो र दर्शक उफार्नु पर्यो, तपाईँलाई पनि थाहा छ, र देश विदेशमा अलिकति डिमान्डेड हुनु पर्यो, र अर्को म्याक्सिमम पिआर पनि यसलाई ल्याउनु पर्यो र मिडिया अट्याचमेन्ट पनि हुनु पर्यो। यो कुरामा कतिको गम्भीर हुनुहुन्छ?
वास्तवमा हजुर
तपाईँले अघि पनि भन्नुभएको थियो कि परिवर्तनलाई आत्मसात गरेर जानुपर्छ भनेर, त्यो ट्रेन्ड अनुसार अहिलेको कन्टेम्पोरेरी ट्रेन्डलाई कसरी हेर्नु भएको छ?
हजुर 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 वास्तवमा जानुपर्छ अहिलेको टाइम ट्रेन्डहरूलाई ख्याल गर्दै होइन। अब अहिले कस्तो छ श्रोताहरूको एउटा रोजाइ, त्यो कुराहरूलाई पनि ख्याल गर्नैपर्छ जस्तो लाग्छ मलाई। प्लस अब एउटा म्युजिक अथवा कुनै पनि एउटा आर्ट फर्म चाहिँ कम्प्लिट हुनको लागि एउटा क्रिएसन हुनु पऱ्यो। हामीले पढ्दाखेरि पनि थियो एउटा फोर फ्यासेट्स भनेर, एउटा त अब आर्ट फर्म हुनु पऱ्यो, त्यसपछि त्यसलाई क्रिएसन गर्ने मान्छे हुनु पऱ्यो, अनि त्यसको अनि चाहिँ राम्रो नराम्रो छुट्याउने एउटा के भन्छ त्यसलाई क्रिटिक हुनु पऱ्यो होइन, अनि त्यसपछि लिसनर्स हुनु पऱ्यो।
हो, करेक्ट।
त्यो पाटोमा हेर्दाखेरि हामी सबै सम्पूर्ण एउटा सृजना गर्ने मान्छे अनि मिडिया सबै कुराको एउटा कम्बिनेसन भएर मात्रै एउटा सफल हुन्छ एउटा कुनै पनि आर्ट फर्म अथवा एउटा म्युजिक होइन।
कम्बिनेसन।
र त्यो हिसाबले मलाई सबै कुरा चाहिँ उत्तिकै महत्त्वपूर्ण लाग्छ र मिडिया मार्फत श्रोताहरूसम्म त्यो कुरा पुगेन भने पनि त्यो कम्प्लिट हुँदैन, त्यो पर्फेक्ट हुँदैन।
भनेपछि बडो लिटरेट आन्सर दिनुभयो। तपाईँ एकदमै कन्फिडेन्ट यो मामलामा त हुनुहुन्छ नै, र तपाईँलाई यो पनि कन्फिडेन्ट छ कि भविष्यमा म जुनसुकै विधामा पनि गएर आफूले राम्रो पर्फर्म गर्न सक्छु भनेर, होइन?
हजुर हजुर हजुर, मेरो कोसिस त्यसो एउटा आत्मविश्वास पनि राख्नु पऱ्यो। हजुर हजुर हजुर
अल राइट, अल राइट। त श्रोता, अहिलेको लागि पनि फेरि पनि अर्को गीत सुनाउनु पर्ने बेला भएको छ, हट सट अफ the इयरको भविन ढुङ्गानाको। त अर्को गीत के पालै पालो बजाउँ, 3 नम्बर बजाउँ?
हजुर बजाउँ प्लिज।
एकदमै राम्रो गीत छ, मुहारमा बादल किन, दीपक भट्टराईको म्युजिकमा। यो कस्तो छ त, कुन फ्लेभरमा? किनभने तपाईँहरू त सङ्गीत पढेको हुनाले बुझाउनु पनि सक्नुपर्छ।
हजुर हजुर
ल भन्नुहोस् श्रोतालाई, यो कस्तो गीत बनेको छ?
हजुर, यो पनि अब फ्युजन त भनिहाल्यो अघि होइन, यो क्लासिकल र हाम्रो वेस्टर्न म्युजिकको फ्युजन छ। यसमा गीत चाहिँ एउटा मुहारमा बादल किन एउटा प्रेमिका रिसाइराखेको अवस्थामा एउटा फकाउने खालको गीत छ यो चाहिँ। अनि अब एउटा सुन्दाखेरि एकदम मिठो लाग्ने, यसमा सबै नम्बरहरू चाहिँ एउटा सुन्ने खालकै छन्।
अलराइट, त अब अहिलेको लागि इन्जोय गरौँ।
हजुर
र उहाँले भने जस्तो धेरै गीतहरू पनि छैन, जम्मा यसमा 4वटा गीतहरू राखिएको छ, एउटा म्युजिक ट्र्याक छ र त्यसमध्येमा अन्तिम गीत हामी पक्कै पनि लिएर आउनेछौँ जुन तपाईँले इन्जोय गर्नुहुनेछ। So let's enjoy this number and stay tuned. All right, त यसका साथसाथै श्रोता कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ र यही सेरोफेरोमा एकपटक फेरि पनि म भन्न चाहन्छु यहाँहरूलाई आजको भाइटिका जसको साइत अब केही छिनपछि अथवा भनौँ 11:52 छ र सम्पूर्ण संसारभरिका दाजुभाइ दिदीबहिनीहरूलाई हामी भाइटिकाको एकदम शुभकामना दिन चाहन्छौँ। यसका साथै हट सट अफ the इयरका रूपमा 2073 सालमा अस्ति भर्खरै हाम्रो 17th music honours 18औं वार्षिक उत्सवमा जुन पुरस्कृत भएका पहिलो पटक छानिएका भविन ढुङ्गाना जो क्लासिकल बेस भएका न्यू कमर्स पनि हुन्, उनीसँगको कुराकानी पनि जारी छ। अलराइट, अब अन्तिममा कुराकानी गर्छौँ हामी भविन ढुङ्गाना। जस्तो मैले भन्नुपर्ने कुरा यहाँ के रह्यो भने तपाईँले यसरी सिकेर आइसकेपछि के भन्नुहुन्छ अरू नयाँ कमर्सलाई अथवा जो तपाईँ पछाडि आउनुहुन्छ उहाँहरूलाई कसरी प्रोत्साहन दिन चाहनुहुन्छ?
हजुर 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 हजुर
एउटा राम्रो गायक बन्न अथवा यो फिल्डमा आउन कस्तो किसिमको एटेम्प्ट चाहिन्छ, कस्तो किसिमको उल्लास बोकेर आउनुहुन्छ, तपाईँको सजेसन के रहन्छ?
हजुर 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 हजुर, पक्कै पनि यो एकदमै कुनै पनि निराशा हुनुपर्ने देख्दिनँ म। र मेहनत गर्नुपर्छ, मेहनत चाहिँ पक्कै पनि धेरै गर्नुपर्छ। र एउटा मेहनत, एउटा चाहिँ एउटा आफ्नो प्रतिभा, लगनशीलता सबै कुरा भएपछि आउनुहोस् होइन, आफ्नो प्रतिभा देखाउनुहोस्, चिन्नु पऱ्यो।
लगनशीलता होइन? सबभन्दा पहिला आफूलाई चिन्नु पर्यो।
हजुर हजुर
ओके, त भनेपछि you are single ready to mingle, के चाहनुहुन्छ? आफ्नो जीवनसाथी पनि साङ्गीतिक क्षेत्रमै भएकी होस् भन्ने चाहनुहुन्छ कि अथवा होइन जे पनि हुनसक्छ जीवनको भागदौडमा हुनुहुन्छ कि भोलि पर्सि तपाईँलाई सङ्गीतलाई माया गर्ने प्रसङ्गका कुराहरू पनि आउँछन्, जेनेरेसनमा लिएर जाने कुराहरू पनि आउँछन्, के भन्नुहुन्छ? कुनै तपाईँको यस्तो भनौँ न, एउटा मानिसले त व्यवहारिक जीवन त बिताउनुपर्छ, भोलि गएर पारिवारिक जीवन मानिस संलग्न हुनुपर्छ, तपाईँको विचार के छ?
हजुर, एक्चुअली मेरो इङ्गेजमेन्ट भइसकेको छ।
ए हो र?
हजुर हजुर हजुर, thank you so much.
ओ कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन्स।
हजुर,
भनेपछि when are you getting married?
अब यो मङ्सिर महिनामा आउँदैछ।
मङ्सिर महिनामा।
हजुर हजुर
ओके, एउटा गीत पो सम्झेँ मैले, मङ्सिरमा जाडो छ वैशाखमा लैजाउँला भने भनेपछि okay, wish you happy married life. र तपाईँले यसरी आइदिनु भयो, मलाई उल्लास छ।
हजुर, thank you so much. हजुर
उहाँ हुनेवाला तपाईँको फियान्सी अथवा अब त होइन हुनेवाला जुन ब्राइड भन्नुपर्छ, त ब्राइड ग्रुम भएर अहिले तपाईँ के भन्नुहुन्छ कि आफ्नो श्रीमती परिवारभित्रमा पनि मैले कन्भिन्स गरेको छु वा म फ्यामिली लाइफमा पनि यो कुरा प्रुभ गरेको छु र प्रुभ गरेर लिएर जान्छु भनेर तपाईँलाई विश्वास छ?
हजुर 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 छ, पक्कै पनि म्युजिकलाई मन पराउने हुनुहुन्छ उहाँ पनि।
ए मन पराउने हुनुहुन्छ।
हजुर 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 हजुर
ए ओके ओके, भनेपछि जोसँग विवाह गर्दै हुनुहुन्छ। अलराइट, त्यसो भए त तपाईँलाई एकदमै यो क्षेत्रमा देख्न पाइने भयो, त्यो पनि मैले आशा गरेँ।
हजुर हजुर
र अन्तिममा बटम लाइनका रूपमा के भन्न चाहनुहुन्छ समस्त श्रोतालाई, र तपाईँको अट्याचमेन्ट कहाँ गर्न सकिन्छ? फेसबुक लगायत अन्य एड्रेस केही छ भने कृपया दिनुहोस् न।
हजुर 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 हजुर, सम्पूर्ण श्रोताहरूलाई यो रेडियो कान्तिपुर सुनेर बसिरहनुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई यो तिहारको एउटा यो अत्यन्तै एउटा सही समयमा यहाँले जसरी मौका दिनुभयो होइन, सबैजनालाई एकदमै शुभकामना भन्न चाहन्छु।
हो, देउसी भैलो खेलाउने इच्छा थियो, तर एउटा प्रश्न यहाँनिर मैले सम्झिहालेँ।
हजुर हजुर हजुर
Deusi Bhailo पनि उत्कृष्ट ढङ्गले गाउनु जरुरी छ। रेडियो नेपालमा यो आउँथ्यो।
हजुर
तपाईँलाई एउटा जिम्मेवारी पनि छ क्या, जस्तो तपाईँले इन्डियन एम्बेसीबाट स्कलरसिप पाए पनि नेपालमा आएर सेवा गर्ने अठोट लिनु भएको छ।
हजुर हजुर हजुर
अब तपाईँ फेरि पूर्वेली हुनुहुन्छ, जुन हाम्रा संस्कृतिहरू छन् नि, वास्तवमा पूर्वको कुरा गर्नुहुन्छ भने ओलाङचुङ गोलादेखि लिएर पश्चिम चाँदनी दोधारासम्म पुग्दाखेरि हामीले हुड्क्यौलीसम्म पुग्छौँ अथवा देउडासम्म पुग्छौँ पूर्वको मारुनी ल्याएर, त्यो तपाईँलाई थाहा छ।
हजुर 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 हजुर
कतिको संस्कृतिसँग मर्ज हुने तपाईँको यो एउटा सोचाइ छ र नारायण गोपालले भने जस्तो साहित्यसँग मर्ज हुने नेपाली सङ्गीत धनी हुँदैन भनेको जस्तो हो।
हजुर
तपाईँले एउटा पढे लेखेको नाताले म सोध्छु, देउसी भैलो जस्ता पर्वहरूमा यस्ता किसिमका गीतहरू गाउनु र लिएर जानुले हाम्रो संस्कृतिलाई कतिको टेवा पुर्याउँछन्?
हजुर हजुर, पक्कै पनि देउसी भैलीको जुन एउटा ओरिजिनल छ नि भर्सन, त्यसलाई पक्कै पनि हामीले बचाएर राख्नुपर्छ।
हो
त्यसमा एउटा आफ्नैपन छ।
हो।
त्यो सँगसँगै अरू अरू पनि विभिन्न आएका छन् आजभोलि। अब त्यसलाई पनि एउटा साङ्गीतिक रूपमा एउटा सबैजना एउटा अपनत्व होइन, साथीभाइ दाजुभाइ भेला भएर रमाइलो गर्ने कुरा पक्कै पनि राम्रै हो, त्यसलाई नराम्रो भन्न चाहिँ मन लाग्दैन मलाई। र एउटा पुरानो संस्कृतिलाई जोगाउँदै त्यसलाई अब नयाँ नयाँ कुराहरूमा पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि भविष्यमा गएर तपाईँलाई कुनै संस्कृति सम्बन्धी टेवा पुर्याउने कहीँबाट वर्क दियो भने you're ready, होइन?
हजुर एकदमै I'm happy.
त्यसमा गर्न तयार हो, you will be happy.
हजुर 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 हजुर
ल ग्रेट, मैले यही सुन्न चाहेको। र अट्याचमेन्ट कुनै तपाईँसँग मोबाइल नम्बर अथवा फेसबुक या केही?
हजुर, फेसबुकमा मलाई भेट्न सकिन्छ, Facebook/MRBHABIN। अनि त्यस्तै मेरो पेज पनि छ, Bhabin Dhungana, BHABIN DHUNGANA search गर्नुभयो भने भेटिन्छ।
Okay okay.
त्यस्तै मोबाइल नम्बर 9849818457, 18457।
98498। All right. त यही भनाइका साथी र यही बटम लाइनका साथी प्राविधिक सहयोगी साथी दीपक सापकोटालाई पनि हार्दिक धन्यवाद दिँदै अब हामी पनि भाइटिका लगाउन जान्छौँ, किनभने यो साहित्य हाम्रा लागि पनि हो।
हजुर
र यही भन्दै हामी स्टुडियोबाट सिधै भाइटिकामा हाम्रा प्रिय जो दिदी बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि शुभकामना दिँदै, मेरा पनि दुई दिदीहरू छन्, तपाईँका यहीँ हुनुहुन्छ उहाँहरू, दिदी बहिनी कतिवटा?
हजुर हजुर, मेरा पनि छन् दिदी बहिनी। हजुर हजुर, बहिनीहरू मेरो आफ्नै, मेरो काकाको छोरी हुनुहुन्छ, बडाबाको छोरी हुनुहुन्छ, मेरो आफ्नै परिवारमा चाहिँ दुईजना दाजुभाइ।
दुईजना दाजुभाइ मात्रै।
हजुर
त्यस उल्लासले पनि तपाईँलाई त झन् महत्त्व हुने भयो, होइन?
हजुर हजुर।
ओके, त यही भनाइका साथै बाई बाई। नेपाली सङ्गीत र स्रष्टालाई संस्कृतिसँग जोडौँ भन्ने कुराको पनि थिम यहाँ देखिन्छ र त्यस्ता प्रतिभाशाली कलाकारहरूको पनि जन्म भइरहेको छ भन्ने कुरा हाम्रो कन्क्लुडमा प्रुभ नै भयो होला भन्दै आजको यो कार्यक्रमबाट म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful Bhaitika.